हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज तपाईहरूको लागि नेपाली व्याकरणको भाग 34 लिएर, नेपाली व्याकरण खण्ड अन्तर्गत भाग 34 लिएर भूतकाल र यसका पक्षहरू लिएर म उपस्थित भइसकेको छु। तपाईहरू एकदम सबैजना ध्यानपूर्वक रेडी अवस्थामा यता हेर्नुहोला र पुरा आफ्नो शैक्षिक सामग्रीहरू लिएर उपस्थित हुनुहोला। ल हेर त, भाग 34 मा के छ आज? भूतकाल। वर्तमान कालको भयो, अब भूतकाल छ। भूतकाल भनेको बितेको समयको बोध गराउनेलाई भूतकाल भनिन्छ। बितेको समयको बोध गराउनेलाई भूतकाल भनिन्छ। जस्तै म भात खाएँ, हामी पुस्तक पढ्यौँ, तिमी कथा भन्यौ, यी सबै कामहरू बितेको समयमा भएकोले यी उदाहरणहरू के हुन् त? भूतकालका उदाहरणहरू हुन्। बितेको समयको बोध गराउनेलाई भूतकाल भनिन्छ। अब चाहिँ भूतकालका यहाँ किसिम दिएको छ। भूतकाल चाहिँ 5 प्रकारको हुन्छ। भूतकाल कति प्रकारको? 5 प्रकारको। सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्यस्त भूत। भूतकाल कति, वर्तमान काल कति प्रकारको थियो त? 3 प्रकारको, सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। त्यसैगरी भूतकाल चाहिँ 5 प्रकारको हुन्छ। सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्यस्त भूत। भूतकाल कति प्रकारको हुन्छ त? भूतकाल चाहिँ 5 प्रकार। सामान्य भूत, सामान्य भूत जस्तै म पुस्तक पढे, यो कुन भूतको उदाहरण हुन्? सामान्य भूतको। त्यसैगरी अपूर्ण भूतमा के छ? म भात खाँदै थिएँ, अपूर्ण भूत भयो। त्यसैगरी पूर्ण भूतमा म भात खाएको थिएँ, यो के भयो त? पूर्ण भूत। त्यसैगरी अज्ञात भूतमा म भात खाएछु, यो अज्ञात भूत भयो। त्यसैगरी अभ्यस्तमा म भात खान्थे, अभ्यस्त भूतकाल भयो। अब यहाँ म एक एकवटा उदाहरणहरू म यहाँ लेखिदिएको छु। तपाईँहरू यो चार्ट, यो तालिका कपीमा लेख्नुहोला, नोट कपीमा लेखेर राख्नुहोला। बुझेको बुझेन? हो। भूतकाल कति प्रकारको हुन्छ त? भूतकाल कति प्रकारको विद्यार्थी भाइ बहिनीहरू? भूतकाल कति प्रकारको हुन्छ? 5 प्रकारको। कुन कुन? सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अज्ञात भूतकाल र अभ्यस्त भूतकाल। भूतकाल भनेको के? बितेको समय। भूतकाल भनेको के त? बितेको समयको बोध गराउने शब्दलाई भूतकाल भनिन्छ। भूतकाल चाहिँ कति प्रकारको हुन्छ त? 5 प्रकारको। वर्तमान काल कति प्रकारको थियो त? 3 प्रकारको, सामान्य वर्तमान, पूर्ण र अपूर्ण। भूतकाल चाहिँ 5 प्रकारको, सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्यस्त भूत। यसमा थप दुईटा अझै पढ्नुपर्छ, अज्ञात र अभ्यस्त। अरू यहाँ तीनटा त सेमै सेम छ, सामान्य भूत, अपूर्ण, पूर्ण। वर्तमानमा पनि सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान थियो कि थिएन? हो, यहाँ दुईटा मात्रै थप पढ्नुपर्छ भूतकालमा, अज्ञात भूतकाल र अभ्यस्त भूतकाल, यो पढ्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरू के गर्नु त, जुन वर्तमान कालका जुन म पढाएँ तीनटा, सामान्य वर्तमान, पूर्ण अपूर्ण, त्यसका अभ्यासहरू तपाईँहरू एकदम 24वटा 25वटा व्याकरणमा दिएको छ, त्यो तपाईँहरू गरेर आउने र यो पनि याद गरेर आउने। यो पनि तपाईँहरू भूतकाल भनेको के हो, भूतकालका उदाहरणहरू के के हुन्, के के हुन सक्छ, भूतकालका किसिम कतिवटा छन्, कुन कुन छन्, त्यो कुराहरू याद गरेर तपाईँहरू आउनुहोला। बुझ्यो नि त? अर्को भिडियोमा तपाईँहरूको लागि म सामान्य भूतकाल भनेको के हो, यसका तालिकाहरू सबैको तालिकामा पालो पालो गरेर सबै भिडियोहरूमा सबैको तालिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने यो भिडियोलाई, यो च्यानल, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई धेरै मात्रामा सेयर पनि गरिदिनु होला र कुनै जिज्ञासाहरू राख्ने मन छ भने कमेन्ट बक्समा गएर तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त, नमस्कार, नमस्ते।